सम्माननीय प्रधानमन्त्रीज्यू आइसक्नु भएको छ। सबै साथीहरू उठेर ताली, गडगडा ताली बजाइदिनु हुन म अनुरोध गर्दछु। हामीसँग नेपालका राजनेता 45औं सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछु। साथै नेपाल राष्ट्रिय शिक्षक संगठनको 2036 सालको ऐतिहासिक आन्दोलनबाट प्राप्त शिक्षक संगठनको चिनो कुमारी पार्टी ललितपुरमा रहेको नवनिर्मित भवनको त्यहाँ स्विच दबाएर समुद्घाटन गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। नेपाली आज 77 जिल्लाबाट शिक्षक साथीहरू यो 22औं हामी बीच सम्माननीय प्रधानमन्त्रीज्यूबाट धेरै कुराहरूको अपेक्षा गरेर देशैभरिबाट शिक्षक साथीहरू आउनुभएको छ। हामी शिक्षा ऐनका बारेमा, माग मुद्दाका बारेमा सम्माननीय प्रधानमन्त्रीज्यू ट्रेड युनियनका बारेमा हाम्रो पक्षमा हुनुहुन्छ। हिजोको आन्दोलनमा पनि झापाबाट नेपाली शिक्षकले चलाएको आन्दोलनलाई सरकारले सुनाइ गरेर तत्काल जुन माग मुद्दाहरू पुरा गर भनिसकेपछि ट्रेड युनियन अहिलेका अधिकारहरू हनन भइरहेका छन्, दमन भएका छन्, देशैभरि शिक्षक आतङ्कित छन्। शिक्षाको, सार्वजनिक शिक्षाको विषयवस्तुलाई अबको शिक्षा ऐनमा आउनुपर्छ भन्ने शिक्षक साथीहरूको माग छ। स्थानीय तहमा शिक्षकका विरुद्धमा मनलाग्दी सही नसक्नु अवस्थामा छन्। सङ्घीय सरकार सङ्घबाट कसरी समाधान हुन सक्छ भन्ने साथीहरूको जिज्ञासा रहेको छ। र शिक्षा ऐन अहिले गएर 1 लाख साथीहरू स्थायी हुनुहुन्छ, 4-5 लाख शिक्षक साथीहरू अस्थायी हुनुहुन्छ। निजी इसिडी विद्यालय कर्मचारीहरू, अनुदानका शिक्षक साथीहरू, साबिक उच्च माध्यमिकका राहत साथीहरू अहिले उहाँहरूको सामाजिक सुरक्षा भत्ताको ठेगान छैन। यी लगायतका शिक्षा ऐन अहिले शिक्षा समितिमा रहेको छ, छलफलमा रहिराखेको छ। हाम्रा सांसदज्यूहरूले केही कुराहरू शिक्षकका पक्षमा बोलिराखेका छैनन्। यी धेरै कुराहरूको जिज्ञासा हामी शिक्षक साथीहरू सुन्न चाहन्छौँ भन्ने साथीहरूको जिज्ञासा छ। यी सबै जिज्ञासाहरू सहित मेटाइदिन आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म आफ्नो सारगर्भित भनाइराखिदिनु हुन म अनुरोध गर्दछु।
सामाजिक उत्तरदायित्व कहिल्यै पनि पुरा हुँदैन। शिक्षकहरूको एक समयमा काम थियो, अब काम छैन। एक समयमा समाजमा जागरण ल्याउन शिक्षकहरू लागि पर्नुहुन्थ्यो, अब त्यस्तो गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा होइन। अहिले पनि समाजलाई संविधानप्रति, कानुनप्रति, प्रणालीप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र सेल्फ ल एबाइडिङ, स्वेच्छाले आफै कानुनको परिपालना गर्ने परिपाटी, ल इन्फोर्समेन्ट एजेन्सिज प्रयोग गरेर होइन, स्वेच्छाले कानुनको परिपालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक प्रबन्धहरू पालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक मर्यादाहरू, सामाजिक थितिहरू, सामाजिक संस्कारहरू, सामाजिक संस्कृतिहरू पालना गर्ने परिपाटी, त्यो बसाउनु पर्दछ। त्यो चेतनाले बसाउनु। अहिले केही सामाजिक मर्यादालाई चुनौती दिने, सभ्यता शिष्टतालाई चुनौती दिने, सामाजिक सुप्रबन्धलाई खलबल्याउन खोज्ने गैर जिम्मेवार प्रवृत्तिहरू पनि देखा परेका छन्। यस्तो अवस्थामा शिक्षकहरूको भूमिका बोलेर, लेखेर, विभिन्न प्रकारका साहित्य मार्फत हुनसक्छ, कला मार्फत हुनुपर्छ, गला मार्फत हुनसक्छ, अरू विभिन्न माध्यमले हुनसक्छ। शिक्षकहरूले सामाजिक चेतना सही ढङ्गले अगाडि बढाउनका लागि र मानिस सचेत र सभ्य होस् भन्नका लागि यहाँहरूले स्कुलमा विद्यार्थी मात्रै पढाउने होइन, समाजमा विकृतिहरू बढार्ने काम बौद्धिक हिसाबले अफिस आवरभन्दा बाहिर पनि गर्नुपर्छ। त्यसका लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, सचेतनता फैलाउनुहोस्, देशभक्तिका लागि चेतना जगाउनुहोस्, सामाजिक सुप्रबन्ध र मर्यादाहरू आफैले कानुन परिपालना गर्ने अवस्था हरेक नागरिक जिम्मेवार ढङ्गले बुझोस् र परिपालना गरोस्, नत्र समाज अराजकतामा जान्छ। अराजकताले कुनै गन्तव्यमा पुर्याउँदैन, सही गन्तव्यमा पुर्याउँदैन, अराजकताले बिथोल्छ मात्र। त्यसकारण बिथोल्नु प्रगति होइन, बिथोल्नु क्रान्ति होइन, बिथोल्नु आन्दोलन होइन। यसर्थ अग्रगमन के हो भन्ने कुरा हामीले समाजलाई सचेत गराउनुपर्छ, बुझ्न पर्दछ। अग्रगमनको पक्षमा हामी उभिनु पर्दछ, तर अग्रगमन अराजकता होइन, लोकतन्त्र अराजकता होइन भन्ने कुरा पनि हामीले बुझ्नु र बुझाउनु पर्दछ। म साथीहरूलाई त्यही आग्रह गर्न चाहन्छु कि तपाईँहरूको विद्यालयमा मात्रै होइन, बाहिर पनि काम हुन्छ, सामाजिक उत्तरदायित्व छ, घरमा पनि उत्तरदायित्व छ। त्यसकारण नबुझ्ने मान्छेले सामाजिक उत्तरदायित्व बुझ्दैन र राजनीति गरेको भन्ने आरोप लगाउँछ। अब परिस्थिति अलिक बदलिएको छ। यस्ता कुराहरूमा तपाईँहरू चिन्तित भइरहनु परेन। कुनै समस्या भए सरकार र शिक्षकले संवाद गरेर समाधान गर्न सकिन्छ, नसकिने कुरा छैन। यसमा साथीहरू ढुक्क हुनुभएको छ। म प्रधानमन्त्री नहुँदा पनि 47 साल अथवा त्योभन्दा अगाडि समेत शिक्षक आन्दोलन सुरु हुँदादेखि, शिक्षक सङ्गठनको निर्माण सुरु हुँदादेखि, त्यस बेलादेखि म यस आन्दोलनसँग विभिन्न ढङ्गले जोडिएको छु। कहिले जेलमा भएर पनि जोडिएको छु, कहिले बाहिर आएर पनि जोडिएको छु, कहिले यस आन्दोलनको पक्षमा संसदमा आवाज उठाएर शिक्षकका मागहरूको बारेमा संसदमा लडेर, कहिले सरकारसँग लडेर शिक्षकहरूलाई सहयोग, साथ र समर्थन दिने काम व्यक्तिगत तवरमा पनि गर्दै आएको छु। यहाँ उपस्थित जो हुनुहुन्छ तपाईँहरूलाई मात्रै भनेको होइन मैले, देशका सम्पूर्ण प्राध्यापक, शिक्षक सबैलाई मैले भनेको हुँ। शिक्षक भन्नाले यहाँ जेन्डर बायस छैन, शिक्षक भन्नाले शिक्षिका पनि सँगै आउँछ। त्यो कुरालाई चाहिँ फेरि बुझिदिनु होला। यहाँ त जान्ने मान्छे यति छन् कि शिक्षक मात्रै भनौँ, शिक्षिका भनेन भनेर टिचर भन्दाखेरि अङ्ग्रेजीमा पुग्ने, नेपालीमा चाहिँ शिक्षक भन्दा नपुग्ने, फेरि जेन्डर खुलाउनु पर्ने भन्ने त्यो जरुरी नभएको कुरा हो। जे जस्ता सुधारहरू आजको समयअनुसार शिक्षा क्षेत्रमा गरिनुपर्छ, त्यो कुरा हामी सरसल्लाहले गरौँला। शिक्षा सम्बन्धी ऐन अथवा कर्मचारी सम्बन्धी ऐन, नियमावली सम्बन्धी कुराहरू जे जे छन् यी कुराहरूलाई पनि हामी समयानुकूल ढङ्गले पारित गर्ने वा संशोधन गर्ने वा नयाँ निर्माण गर्ने जुनसुकै कुरा पनि कानुन चाहिएको जनतालाई हो, जनताका सेवाका लागि हो, सुव्यवस्थाका लागि हो, सुसञ्चालनका लागि हो कानुन चाहिएको। त्यसकारण ती कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्न सधैँ तयार हुन्छौँ भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु। अहिलेको परिस्थिति निकै जटिल छ। यस जटिल परिस्थितिमा अर्थतन्त्र धेरै असहज अप्ठ्यारो स्थितिमा छ। त्यस्तो स्थितिमा कसरी सुधारका कामहरूलाई यथाशक्य गच्छे अनुसार अर्थतन्त्रले पनि धान्ने गरी कसरी गर्ने भन्ने कुराहरूलाई पनि ध्यान दिएर चल्नुपर्ने खालको स्थिति छ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी हरेक जिम्मेवार छौँ र जिम्मेवारी बोधका साथ चल्दछौँ, चल्ने परिपाटी बसाउँछौँ, अरूलाई पनि चल्ने यसरी हो भनेर सिकाउँछौँ। तपाईँहरूले भवन निर्माण गर्नुभएको छ। शिक्षकको जागिर घर चलाउन पनि पुग्ने गरेको छ भन्दिनँ, घर चलाउन पनि नपुग्ने गरेको हुन्छ, तर त्यसबाट विभिन्न ढङ्गका खर्चहरू कटाएर पनि अलिकति बचाएर तपाईँहरूले आफ्नो ढङ्गले कार्यालय भवन निर्माण गर्नुभएको छ। म तपाईँहरूलाई भवन निर्माण भएकोमा बधाई भन्न चाहन्छु।
धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू। टीका लगाइदिन हुन म सादर अनुरोध गर्दछु। सबै साथीहरूले गडगडाट ताली बजाइदिन हुन म अनुरोध गर्दछु। प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका यहाँ हामीसँग धेरै यहाँ सिराहाबाट, सप्तरीबाट, यसै गरी सिन्धुलीबाट, कास्कीबाट, पर्वतबाट यहाँ प्राप्त छ। त्यस्तै गरेर यहाँ सिन्धुली जिल्ला समितिबाट, ललितपुर जिल्ला समितिबाट, काठमाडौँ जिल्ला समितिबाट, सर्लाही जिल्ला समितिबाट, दैलेख जिल्ला समितिबाट, डोटी जिल्ला समितिबाट, बारा जिल्ला समितिबाट, उदयपुर जिल्ला समितिबाट धेरै साथीहरू यहाँ प्रवेश गर्नुभएको छ। यी 384 जना साथीहरू सबै यहाँ उपलब्ध हुन सक्नु भएको छैन। साथीहरूको प्रतिनिधित्व र साथै प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह हस्तान्तरण गरिदिनु हुन हाम्रा नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका श्रद्धेय अध्यक्ष विष्णु प्रसाद भण्डारीज्यूलाई म अनुरोध गर्छु, मायाको चिन्ह ग्रहण गरिदिनु हुन हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूलाई विनम्र अनुरोध गर्दछौँ। साथीहरूले ताली बजाइदिनु होला। सम्माननीय प्रधानमन्त्रीज्यूलाई नेपाल राष्ट्रिय शिक्षक सङ्गठनले मायाको चिन्ह प्रदान गर्दैछ। त्यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हामीले अनुरोध गऱ्यौँ।
पाठशालाको झ्याल ढोका छैन, मन्दिरमा चन्दा धन्दा चल्छ। पाठशालाको झ्याल ढोका छैन, मन्दिरमा चन्दा धन्दा चल्छ। करोडौँमा गेट बन्दा चर्किएको छानामुनि नानीका तन जल्छ। करोडौँको गेट बन्दा चर्किएको छानामुनि नानीको तन जल्छ। गुरुलाई दोषी मानी उपलब्धिमा औँला ठड्याउने ठालुले, गुरुलाई दोषी मानी उपलब्धिमा औँला ठड्याउने ठालुले कहिले बुझ्छौ प्राथमिकतामा नराखे पाठशालाको गाह्रो ढल्छ।
म कुर्नेछु आकाशे पुलमा, मोडमा बाटो काटेर नआऊ, नभए फुटपाथ दाहिने लाग्नु, सडकमा ढाँटेर नआऊ। म कुर्नेछु आकाशे पुलमा, मोडमा बाटो काटेर नआऊ। यो दुर्घटनालाई न्यूनीकरण गर्नको लागि गजल मार्फत सचेतना दिँदैछु। बरु घरबाट 5 मिनट छिटो निस्कनु के जान्छ र, बरु घरबाट 5 मिनट छिटो निस्कनु के जान्छ र, रातोमा रोकिनु, पहेँलोमा स्पिड घटाउनु, आँटेर नआऊ, नभए फुटपाथ दाहिने लाग्नु, सडकमा ढाँटेर नआऊ।
चक्र डस्टर बोकेर बालबालिका पढाउनेलाई बाध्य पार्छ सरकारले सङ्घर्ष र आन्दोलन गर्न हामीलाई। यो सङ्घर्ष आन्दोलन गर्न हामीलाई।
ढुङ्गालाई पगालेर भुट्टा भर्नु छ, मरुभूमि भिजाएर बिरुवा रोप्नु छ। इन्जिनियर बनाई त बम बोक्न गो, अर्थशास्त्री राजनैतिक आफ्नै भारी भो।
सिकारीको जड्का परिकन बिचै दुःख भरी म मर्ने बेला भो भनिकन रुँदै उजर्दै।
पूर्वको राईले पश्चिमको देउडा गाएको देख्न पाऊँ, पूर्वको राईले पश्चिमको देउडा गाएको देख्न पाऊँ, मधेसी भाइले मुस्ताङको स्याउ खाएको देख्न पाऊँ।
तिमी पूर्णाङ्क हुँदा कहीँ कतै नेगेटिभ भएर पनि आउने गर्थ्यौ। तिमी सधैँ जोड सङ्ख्या हुँदा दुईले टक्क टक्क भाग गर्न सकिन्थ्यो पहिले। तिमी जोड सङ्ख्या हुँदा मैले दुईले सजिलैसित भाग गर्न सकिन्थ्यो। तिमी बेजोड सङ्ख्या हुँदा पनि त एक दुईले भाग गर्दा एक मात्रै शेष रहन्थ्यो र तिमी पहिले संयुक्त सङ्ख्या जस्तै थियौ, जसले जतिखेर पनि भाग गर्न सकिन्थ्यो।
सबै प्रकारका विद्यालयहरू 35,876 छन् भने 27,990 कम्युनिटी विद्यालय छन् भने संस्थागत विद्यालय 7,886 र धार्मिक विद्यालयहरू चाहिँ 1384 छन्। शिक्षक सङ्ख्या छन्। म टोटल तपाईँहरूले त्यहाँ स्क्रिनमा देख्नु भएको छ, देख्नुहुन्छ भन्ने विश्वास लिएको छु। स्थायी आधारमा 1 देखि 8 सम्म म कुल जम्मा भन्छु है त, 1 देखि 8 सम्म, 9 देखि 12 सम्म गरेर जम्मा कुल जम्मा भनेर 2,65,377 छ भने सामुदायिक विद्यालयको अस्थायी राहत, निजी स्रोत र संस्थागत विद्यालयको 80,897 छ भने धार्मिक विद्यालय 3,295 छ।
शिक्षकको एकताले मात्र समग्र शैक्षिक माग मुद्दा र शैक्षिक सुधारमा सहयोग पुग्छ। अहिले सामाजिक सञ्जाल मार्फत शिक्षकहरूप्रति गरिएका कमेन्टहरूलाई राज्यले हामी शिक्षकलाई हेर्ने दृष्टिकोण तेस्रो दर्जाको कर्मचारीको रूपमा हेरिरहेको अवस्था, हरेक वर्ष शिक्षामा लगानी कटौती गरिरहेको अवस्था, त्यति मात्र होइन, शिक्षकहरूलाई फुटाउनको लागि स्थायी अस्थायी करार, करार पनि तीन प्रकारको, सङ्घीय करार, प्रादेशिक करार, स्थानीय करार गराउँदै गराउँदै फुटाउँदै फुटाउँदै अझ शिक्षकहरूलाई कमजोर बनाइरहेको अवस्थामा साँच्ची नै हामी शिक्षकहरूको माग मुद्दालाई सम्बोधन गर्ने हो भने शिक्षक आन्दोलनको लागि दबाउनको लागि नाटकीय ढङ्गबाट बारम्बार गरिने वार्ता, सम्झौता, तर कार्यान्वयन पक्ष शून्य रहेको अवस्था र शिक्षाको समग्र पक्षमा देखिएको भद्रगोल, शिक्षा ऐनलाई मूर्त रूप दिन गरिएको ढिलासुस्तीलाई अन्त्य गर्नको लागि पनि शिक्षक एकताको विकल्प नरहेकोले हामी एनएनटिएमा समाहित भएका छौँ।
श्रद्धेय अध्यक्षज्यू, सङ्गठनको सातौं पूर्ण बैठकबाट पारित गरी सङ्गठनको प्रस्तावित कार्यक्रम नीतिको आधारमा भावी योजनाहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। 1. आर्थिक मितव्ययिता अपनाउनेछु। माग फारमका आधारमा स्वीकृत गराएर मात्र कार्यालयलाई आवश्यक पर्ने सामग्री खरिद गर्ने नीति लिएको छु। सबै आर्थिक कारोबारलाई चेकबाट भुक्तानी गर्दै आएकोमा आगामी दिनहरूमा आर्थिक कारोबारलाई पूर्ण रूपमा क्यासलेस गर्ने नीति लिएको छु। कार्यालयमा भएका सबै प्रकारका जिन्सी सामग्रीहरूलाई व्यवस्थित रूपमा खप्ने र नखप्ने गरी दुई भागमा विभाजन गरेर जिन्सी खातामा राख्ने नीति लिएको छु। 5. 13औं राष्ट्रिय महाधिवेशन र 22औं राष्ट्रिय परिषद बैठकमा जिल्ला सदस्यहरूको यथार्थ तथ्याङ्क पेश नगरिएको तर पेश गरिएकोबाट विधानमा महाधिवेशन प्रतिनिधि सङ्ख्या 3 वर्षको
औसत सदस्य सङ्ख्याको आधारमा मात्र जिल्लाले जिल्लाबाट महाधिवेशन प्रतिनिधि छनौट गर्नुपर्ने भएकोले वास्तविक जिल्लाको सङ्ख्यामा असर पर्ने देखिएकोले अविलम्ब जिल्लाको वास्तविक सङ्ख्या राष्ट्रिय समितिको कार्यालयमा अभिलेख कायम गर्न प्रदेश जिल्ला समितिसँग समन्वय गर्ने नीति लिएको छु।
राजनीतिक उतार चढावका साथ नेपाली शिक्षकहरू, नेपाली जनताहरूको शैक्षिक अधिकारलाई व्यवस्थित गर्दै, मानव अधिकारलाई व्यवस्थित गर्दै विभिन्न कालखण्डमा शिक्षकको इतिहास गौरवमय छ। यसै गरी 2052 देखि 2061 सम्मको भएको द्वन्द्वको कुराकानी होस्, त्यो द्वन्द्वमा धेरै शिक्षक साथीहरूले ज्यान आहुति गरिसक्नु भएको छ। यसको साथसाथै 2066 सालमा नेपालको थप जनक्रान्तिमा नेपाली शिक्षकहरूको अहम भूमिका छ। यसरी नेपाली शिक्षकहरू हामी फुट र एकताको सङ्घारमा गइरहेका छौँ। 2047 सालमा हामीबाट केही शिक्षक साथीहरू अलग भए। तत्पश्चात 2060 सालमा नेपाल शिक्षक युनियनको नाममा हामी एक ठाउँमा जुन कि आयौँ, उपलब्धिहरू लियौँ। तत्पश्चात 2071 सालमा हामी नेपाल शिक्षक महासङ्घको नाममा नेपाल शिक्षक महासङ्घको गठन गऱ्यौँ र विभिन्न कालखण्डमा आन्दोलनहरू भए। ती आन्दोलनहरूबाट शिक्षक र नेपाल सरकारसँग विभिन्न सम्झौताहरू भए, सहमतिहरू भए, ती कार्यान्वयन हुन सकेनन् साथीहरू।
हाम्रा यति धेरै समस्या छन्, स्थितिका समस्या, राहतका समस्या, अस्थायीको समस्या, ग्रेड मिलानका समस्या, अनि सेवा गर्दा गर्दै 60 वर्ष पुग्न थालियो, पैसाको कुनै वारेन्टी छैन, खालि रित्तो हात फर्कने अवस्थामा यो शिक्षकलाई पुर्याइयो नि, दुःख लाग्दो कुरा। यदि यो हाम्रो समस्यालाई शिक्षा ऐन मार्फत शिक्षकको समस्या समाधान गर्न सकिएन भने शिक्षा ऐन ल्याउनुपर्छ, हाम्रो माग हो, ल्याउनेको नाममा ल्याउनु हुँदैन। शिक्षा ऐन 2081 भन्दै ल्याउने, त्यहाँभित्र केही पनि गुढी कुरा नहुने हो भने त्यो पनि हाम्रो लागि स्वीकार्य छैन। त्यसले गर्दाखेरि यी तमाम शिक्षकका मागहरूलाई पटक पटक भएका सम्झौतालाई एकमुष्ट गर्दै शिक्षक हित हकको निमित्त शिक्षा ऐन जारी भएन भने, वर्तमान सरकारले लिएन भने दुःखको साथ भन्नुपर्छ, दुःखको साथ भन्नुपर्छ, फेरि पनि सरकारले सडकमा नल्याओस्, फेरि पनि आन्दोलन गर्न परोस्, यो हामी कामना गर्छौँ।
जति जति बेला तपाईँ हामी सबै एक ठाउँमा उभिएका छौँ त्यति बेला थुप्रै उपलब्धिहरू हामीले हासिल गरेका छौँ। तर जति बेला हामी फरक फरक ठाउँमा उभिएका छौँ हामीले कुनै पनि प्राप्ति गर्न सकेका छैनौँ र हामी कोही पनि भ्रममा छैनौँ। जुनसुकै पार्टीको सरकार बने पनि, आस्था जोडिएकै भए पनि नेपाली शिक्षकहरूको पक्षमा, विद्यालय कर्मचारीहरूको पक्षमा यो देशका कुनै पनि सरकारहरू छैनन्। कुनै पनि सरकारले तपाईँ हामीले सङ्घर्ष नगरिकन कुनै कुरा दिएको इतिहास छैन। त्यसैले आदरणीय साथीहरू, फेरि पनि तपाईँ हामी एउटै मोर्चामा उभिन जरुरी छ, एकै ठाउँमा उभिन जरुरी छ। त्यसका लागि यहाँहरूले एउटा निष्कर्ष निकाल्नुहुनेछ। र आदरणीय साथीहरू, मैले यो भन्दै गर्दा नेपाल शिक्षक महासङ्घ जो यो मुलुकका सबै शिक्षाकर्मीहरूको अभिभावक संस्था, छाता सङ्गठनको रूपमा रहेको छ, यसको विधान संशोधन अत्यन्त जरुरी छ। किनभने एक वर्षका लागि जिम्मेवारी दिएको तदर्थ समिति 3 वर्षसम्म गयो। 3 वर्षका लागि गरिएको प्रथम अधिवेशन, महाधिवेशन 6 वर्षसम्म पुग्दा पनि हामीले ठिक समयमा ठिक ढङ्गले यसका अधिवेशन महाधिवेशनहरू गर्न सकेनौँ। यसको निष्कर्ष के हो भने यो विधान चाहिँ समयानुकूल भएन। यसले चाहिँ समयानुकूल रूपमा हाम्रा गतिविधिहरू गर्ने, हाम्रा अधिवेशन महाधिवेशनहरू गर्ने काम यसले गराउन सकेन।
आज यहाँ भन्नै पर्दैन, नेपाल राष्ट्रिय शिक्षक संगठन पेसागत संस्थाहरूमध्ये सबभन्दा पुरानो र बलियो संगठन हो, प्रभावकारी प्रभावशाली संगठन हो। 2036 देखि यसले ट्रेड युनियन आन्दोलनको नेतृत्व पनि गरेको छ। म गर्वका साथ तपाईहरुलाई यो कुरा राख्न सक्छु, राख्न चाहन्छु। आज पूर्ववक्ता साथीहरूले सबै कुरा राखिसक्नु भएको छ, धेरै भन्नु जरुरी छैन। पेसागत आन्दोलनलाई अगाडि बढाउने क्रममा तपाईहरुले देखाउनु भएको जुन साहस, तपाईहरुले गर्नुभएको जुन आन्दोलन स्थापना कालदेखि आजसम्मको, केही महिना अगाडि काठमाडौँमा तपाईले गर्नुभएको प्रदर्शन साँच्चै सबै पेसाकर्मीहरूको लागि एउटा उदाहरणीय काम बनेको छ।
प्रजातान्त्रिक, गणतान्त्रिक आदि व्यवस्थामा हामीले त्यति उपलब्धि हासिल गर्न सकेका छैनौँ। यसको मूल कारण के हो भने हामी त्यो बेला एकीकृत थियौँ। हामी एकीकृत थियौँ। त्यो कस्तो थियो भन्दाखेरि रियल युनिटी थियो, रियल युनिटी होइन। विभिन्न छाता सङ्गठनभित्र रहेका हामीहरू रियल युनिटीभित्र हुन्छौँ। बोरामा राखिएको किला जस्तो, बाहिर बोरा देख्दाखेरि एकीकृत छ, भित्र टुप्पो कता कता फर्किया छ फर्किया छ है। त्यस्तो एकताले हामीले कुनै शक्ति आर्जन गरेर विजय हासिल गर्न सक्दैनौँ। हामी कसैमा पनि भर नगरौँ, आफूमा विश्वास गरौँ, आफू एकीकृत बनाऔँ। भोलि हाम्रा विजयहरू हाम्रो पक्षमा हुनेछन्। कुन पार्टी नजिकको सरकार भयो भन्ने कुरोमा खासै चासो नराख्दा हुन्छ। हामीले दर्जनौँ शिक्षा मन्त्रीहरू बेहोरिसक्यौँ जो शिक्षाकै क्षेत्रबाट पनि गए। बरु आफैमा पश्चाताप गऱ्यौँ, हामी टिचरहरूले कस्ता विद्यार्थी उत्पादन गरेछौँ जो मन्त्री भए तर गुरुको मर्का बुझेनन् है, जो विभिन्न पदमा पुगे तर तिनीहरूले हाम्रा समस्याहरू बुझेनन्। त्यस्ता विद्यार्थी उत्पादन गर्ने हामी आफैलाई धिक्कार गरौँ। त्यस कारणले हामीमै मात्र त्यो शक्ति छ जसले हाम्रो समस्याहरू समाधान गर्न सक्छ।
कुनै स्थानीय तह फाट्टफुट्ट बहुत कमले टिचरहरूलाई प्रोत्साहित गरेर गरेका होलान्, तर बाँकी सबैले टिचरलाई हत्याएर, थर्काएर, हप्काएर गुणस्तरीय शिक्षाका लागि प्रयत्न गरिरहेका छन्। कुनै हालतमा पनि हुँदैन। यो त्यही शिक्षकहरूको जमात हो, त्यही लिटरेचर पढेर हुर्केका मान्छेहरूको जमात हो जसले घोडामाथि चढेर हिँडेका बादशाहहरूलाई पछारेका थिए सडकमा ल्याएर। अनि गाउँपालिकामा 5 वर्षका लागि 2000 4000 मत ल्याएर निर्वाचित भएका अध्यक्ष मेयरहरूले शिक्षकलाई बेखुस बनाएर जबरजस्ती लादेर रिजल्ट राम्रो आउँदैन। केही केही कहीँ कहीँ राम्रो उदाहरणहरू छ, त्योबाट सबैले सिकुन्। तर टिचरलाई हप्की दप्की गरेर, भेदभाव गरेर, आफ्नो अर्काको गरेर गुणस्तरीय शिक्षाका लागि भनेर जुन मन लाग्दी भएको छ, यो विषयमा बन्द सत्रमा गम्भीर रूपले छलफल गर्नुपर्छ, गरिनुपर्छ जस्तो मलाई लाग्छ।
यतिखेर हामीले शिक्षा विधेयक जुन संसदमा प्रस्तुत भएको छ, त्यो शिक्षा विधेयक आम शिक्षकहरूको भावना अनुसार आउनुपर्छ। किन आउनुपर्छ भन्दाखेरि विद्यालय शिक्षा ऐन शिक्षकहरूका लागि बन्ने भएको हुनाले त्यो ऐन शिक्षकहरूलाई दण्डित गर्न होइन, शिक्षकहरूलाई मनोबल उठाउन उत्प्रेरित गर्नलाई बन्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो ऐन यो संसदबाट छिटोभन्दा छिटो जारी गर्न हामी सबै पक्ष एकजुट भएर लाग्नुपर्ने अहिलेको आवश्यकता छ।
शिक्षकहरूले अब कस्तो खालको शिक्षा ऐन प्राप्त गर्नुपर्छ भन्ने विषयमा म दुईटा विषयवस्तुहरूमा यहाँहरूको ध्यान केन्द्रित गर्न चाहन्छु। पहिलो, नेपालको शिक्षा प्रणाली अब कस्तो बन्ने, गुरुकुल शिक्षा प्रणाली बन्ने, प्रविधियुक्त शिक्षा प्रणाली बन्ने या रोजगारमूलक शिक्षा प्रणाली बन्ने या अन्तर्राष्ट्रिय रूपमा बिकाउ हुने खालको शिक्षा प्रणाली हामीले अवलम्बन गर्ने, या वैचारिक आधारमा भन्ने हो भने मार्क्सवाद विचारधारालाई आत्मसात गरेर त्यस अनुसारको शिक्षा नीति या प्रणाली अपनाउने या पुँजीवादी विचारधारा राख्ने शिक्षा प्रणाली अपनाउने या मिश्रित खालको शिक्षा प्रणाली अवलम्बन गर्ने, यो विषयमा नेकपा एमालेसँग सम्बन्धित रहेको यो शिक्षक सङ्गठनले आफ्नो धारणाहरूलाई अब ठिक ढङ्गले अगाडि बढाउन पनि थप आवश्यक छ भन्ने मलाई लागेको छ। यसो भयो भने मात्रै अहिले हामीलाई आरोप लागिरहेको विषय शिक्षा प्रणालीको सन्दर्भमा बेरोजगार उत्पादन गर्ने शिक्षा प्रणाली नेपालमा भइरहेको छ भन्ने भाष्यलाई, सार्वजनिक भइरहेको यो कुरालाई हामीले विश्लेषण गर्न आवश्यकता छ।
अब सबै सेक्टर मिल्नेहरूको बिचमा एकता गर्ने भन्ने कुरा पनि आइरहेको छ। यी सबै काममा तपाईँहरू विवेकशील भएर अगाडि बढ्नुहोस् र यो राष्ट्रिय परिषद यो बैठक हो, यो इन्टरनल बैठक हो। यो बैठकले राम्रा कुराहरू पास गर्न सकोस्, शैक्षिक गुणस्तरमा कायम गर्ने कुरा गर्न सकोस्, सरकारमा अहिले हामी गइरहेको बेलामा सरकारलाई सहयोग गर्ने खालको, राम्रा कुरामा सहयोग गर्ने खालको यहाँहरूको दृष्टिकोणहरू आओस् र क्रियाशील भएर अगाडि बढ्न यहाँहरूलाई जाँगर चलोस्।
एक वर्षको कामको, यो अवधिको कामको तपाईहरू समीक्षा गर्नुहुनेछ र साथसाथै आफ्ना सङ्गठनहरूले गरेका गौरवमय इतिहासको पनि अध्ययन, छलफल र समीक्षा गर्नुहुन्छ र तर काम समाधान गर्नको लागि आउँदो दिन कसरी अगाडि बढ्ने हो त्यसबारेमा थप गम्भीरतापूर्वक सोच्नुहुनेछ। साथसाथै निष्कर्ष बनाउनुहुनेछ। ती निष्कर्षहरू पुरा गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट पेसागत सङ्गठनका हिसाबले पेसागत महासङ्घ नेपालका तर्फबाट गर्नुपर्ने काममा कुनै कमी हुने छैन। यो कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले तपाईँहरूको आन्दोलनलाई, हाम्रो आन्दोलनलाई 36-37 साल अगाडिदेखि जनमत सङ्ग्रहको प्रसङ्ग र त्योभन्दा अगाडि र पछाडि हुँदै केही समय अगाडि मात्रै थापाथलीदेखि बानेश्वरसम्म र सिँगै काठमाडौँ तपाईँले जसरी उचाल्नुभयो, ध्यान केन्द्रित गर्नुभयो, आफ्ना आवाजहरू बुलन्द गर्नुभयो, त्यसै गरी आन्दोलनलाई जसरी चर्काउनु भयो र राज्यसँग सम्झौता गर्नुभयो, जे सम्झौता भएको छ, जे समझदारी भएको छ, ती समझदारीहरूको सम्बोधन गर्नको लागि शिक्षा ऐनको संशोधन आवश्यक छ भने नेपाल निजामती कर्मचारीहरूका लागि निजामती कर्मचारी ऐनको पनि संशोधन आवश्यक छ।
हरेक जनवर्गीय सङ्गठनहरूले वर्षमा यति कार्यक्रम गर्ने भनेर राष्ट्रिय सम्मेलनमा हामीलाई कार्यक्रम दिनुभएको छ। यो कार्यक्रम गर्छौँ। त्यो कार्यक्रमका लागि हाम्रो भनाइ के रहेको छ भने अब सचिवालयका बैठकहरू बसेर आफूले बनाएको कार्ययोजनाका आधारमा त्यसले समीक्षा गर्ने अनि प्रत्येक सङ्गठनबाट 5 जनाका दरले लिएर 23वटै जनवर्गीय सङ्गठनको नेतृत्व र हामी संयन्त्रका साथीहरू बसेर 2 दिनै हामी चाहिँ यो हाम्रो कार्ययोजनाका आधारमा कुन जनसङ्गठनले कति काम गर्यो भनेर त्यसको एउटा समीक्षा प्रतिवेदन बनाउने भनेर त्यो काम हामीले गरेका छौँ। यो भनेको मूल्याङ्कनको पाठको कुरा हो। नम्बर उसैले नै दियोस्। 5वटा कार्यक्रम गर्ने भनेको छ भने के के कार्यक्रम गर्ने भनेको थियो, कुन कुन कार्यक्रम गर्यो, त्यो कार्यक्रम गरे बापत 100 नम्बरमा हामीले मूल्याङ्कन गर्ने हो भने उसले आफ्नो नम्बर कति दिन्छ, पहिले ऊ तयारी गरेर आउँछ। 23वटै जनवर्गीय सङ्गठनका कम्तीमा 5-7 जना, 5-7 जना साथीहरू बसेर यो मूल्याङ्कन गर्ने र एमालेसँग आबद्ध 23वटा जनवर्गीय सङ्गठनमा उम्दाका राम्रा काम काट्ने 5वटा जनसङ्गठन कुन हुन् भन्दा त्यही नम्बरका आधारमा भन्न सकियोस् कि यो चाहिँ उनीहरूकै मूल्याङ्कनका आधारमा पहिलो फर्स्ट हो, दोस्रो यो हो, तेस्रो यो हो भनेर त्यो खालको विधि अवलम्बन गर्ने र संस्थागत हिसाबमा पनि काम गर्ने र नगर्नेहरूको बिचमा एउटा मूल्याङ्कनको प्रावधान यसरी सुरुवात गरौँ भनेर हामीले यो काम अहिले अगाडि बढाएका छौँ। तेस्रो काम हामीले के गर्ने भनेका छौँ जनवर्गीय सङ्गठनहरूको हिसाबमा भने सधैँभरि केन्द्रमा चाहिँ केन्द्रैबाट मान्छेहरू नेता हुने भयो। 23वटा जनवर्गीय सङ्गठन छन्। तल प्रदेशतिर गयो भने साथीहरू के भन्नुहुन्छ भने ओहो कमरेड फलानालाई पनि केन्द्रीय सदस्य बनाएर पठाइदिनु भएछ, अतिथि आसन ग्रहण गर्न आउँदा मात्रै पो थाहा भयो भन्नुहुन्छ तल।
यो मैले भन्दा पार्टी नेताको मात्रै कुरा भनेको छैन, हामीसँग आउने पनि भएका छन्, तपाईँहरूसँग आउने पनि भएका छन्। जुन बाटोबाट आए पनि यही बाटो उपयुक्त हो कि होइन भन्दा काम गरेका आधारमा नै नेता बनाउने बाटो हामी जानुपर्छ भने अब व्यक्तिको पनि मूल्याङ्कन गर्नुपर्छ।
आजको शिक्षक सङ्गठन भविष्यका लागि इतिहासको गीत निर्माण गर्ने योद्धाहरूको सङ्गठन हो भन्ने कुरा स्थापित गर्ने गरी तपाईँहरू अगाडि बढ्नुहोस्, मेरो शुभकामना छ।
नेपाल शिक्षक महासङ्घको सन्दर्भमा हामीले राष्ट्रिय समितिले जे निर्णय गरेका छ त्यो निर्णयअनुसार नै हामी जानुपर्छ। राष्ट्रिय समितिले स्पष्ट निर्णय गरेका छ, अहिलेको मौजुदा शिक्षक महासङ्घ अवैधानिक छ र राष्ट्रिय महाधिवेशन विधान विपरीत घोषणा गरिएका छ र हाम्रो सहभागिता नभएपछि त्यो अवैधानिक शिक्षक महासङ्घमा जानुको कुनै अर्थ छैन। र हामीले जे जे कुराहरू चाहिँ शर्तहरू पुरा गर्नुपर्छ भनेर हामीले भनेका छौँ, ती शर्तहरू पुरा गरे पश्चात मात्रै के हो शिक्षक महासङ्घ जानुपर्छ भन्ने कोशी प्रदेशको स्पष्ट धारणा छ।
महिला प्रहरूको सङ्ख्या न्यून रहेकोले महिला प्रहरूको सङ्ख्या वृद्धि गर्न ठोस योजना सङ्गठनको तर्फबाट पहल गरिनुपर्ने। महिला विभागले गर्ने कार्यक्रमहरूमा उचित आर्थिक व्यवस्थापन गर्नुपर्ने। कतिपय जिल्लाहरूमा महिला शिक्षक सङ्गठनमा आर्थिक अभावको कारणले अन्य व्यक्तित्वहरूसँग चन्दा सङ्कलन गरेर भए पनि महिला विभागले कार्यक्रम गरिरहेको हुनाले यो अवस्था नआउनको लागि सङ्गठनले विशेष खालको पहल गर्नुपर्ने। महिलाहरूको कार्यक्रम मात्रै हामीले कोशी प्रदेशका जति पनि महिला उपाध्यक्षहरू यहाँ जम्मा भएका थियौँ, हामी विशेष पर्व विशेषका मात्रै कार्यक्रम गर्दा रहेछौँ, जस्तै तिज विशेष, नारी दिवस, यस्तै कार्यक्रममा अहिलेसम्म सीमित भएका रहेछौँ। भोजपुरको तर्फबाट मैले पनि मेरो नेतृत्वमा यस्तै खालको कार्यक्रमहरू सम्पन्न गरिरहेको थिएँ। तर आगामी दिनमा पर्व विशेष मात्रै नभएर महिलाहरूको क्षमता विकास गर्नको लागि विभिन्न खालका तालिम तथा गोष्ठीहरूको पनि आयोजना गरी ती कार्यक्रमहरू स्थानीय तहसम्म पुग्नुपर्छ भन्ने हाम्रो कोशी प्रदेशको तर्फबाट अनुरोध छ।
शङ्कर पोखरेलज्यूले राख्नुभएको अभिव्यक्तिमा हामी शिक्षकले बेरोजगार शिक्षा के भन्छ विद्यार्थी उत्पादन गर्यौँ, त्यसमा के हामी शिक्षक नै दोषी हौँ त? हामीलाई पाठ्यक्रम र नीति नियम जुन बनाइएको हुन्छ त्यो आधारमा अध्यापन गर्नुपर्ने हुन्छ। यदि पाठ्यक्रम नै हाम्रो यस्तो खालको छ भनेदेखि हामीले कसरी किसानी गर्ने, कसरी व्यवसाय गर्ने त्यो कुरा सिकाउने कि पाठ्यक्रममा भएको कुरा सिकाउने?
महिलाहरूलाई चाहिँ अब नेतृत्वको पक्षमा पनि हामीहरूले अगाडि बढाउँदै लानुपर्छ। महिलाहरूलाई नेतृत्वको पक्षमा अगाडि बढाउँदै लाने सवालमा हाम्रो मधेस प्रदेशमा त धेरै नै कठिनाइ छ। यो त स्वयं मैले पनि भोगिरहेको छु। हामीहरूले चाहिँ अब नेतृत्वमा म पनि छु, म एउटा विद्यालयको रहँदा रहँदै पनि एउटा योजना म पुरा गर्छु, फेरि अर्को योजना आउने बित्तिकै के यो महिला प्रहरले फेरि पनि यो योजना सफल गर्न सक्छन् त भनेर फेरि मेरो लागि त्यो नौलो भएर आइदिन्छ र नौलो प्रश्न भएर आइदिन्छ। हरेकपल्ट जतिचोटि योजना आउँछ त्यतिचोटि म चाहिँ सीता माता जस्तै अग्नि परीक्षा दिनलाई तयार भएर बस्नुपर्छ। अब अरू जिल्लामा चाहिँ मलाई त्यति राम्रो थाहा भएन। हाम्रो मधेस प्रदेशमा चाहिँ विशेष महिलाहरूले चाहिँ सीता माताले नै जस्तो हरेक पक्षमा चाहिँ हामीले अग्नि परीक्षा दिइरहनु पर्ने अवस्था छ।
आज तपाईँहरूकै सरकार छ नि, त्यो आन्दोलनलाई सफल बनाइदिनुहोस् न, त्यो अभियानमा लाग्नुहोस् न, तपाईँहरू किन नलाग्ने? त्यसैले अब मेरो अर्को कुरा पनि छ, यो विधेयकलाई ठिक तरिकाले सांसदहरूले अगाडि नबढाउने हो भने जिल्ला छिर्न दिनुहुन्न, जिल्ला प्रवेश रोक गर्नुपर्छ। त्यो कुरा नै यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले मैले चाहिँ साथीहरूलाई कुरा के हो भने यहाँ महासङ्घका तर्फबाट उठाएका कुराहरूमा महासङ्घलाई एनएनटीले कुन रूपमा लिन्छ, शिक्षक महासङ्घलाई एनएनटीए त्यसै जाऊ भन्ने हो कि के हो? विधानमा एक किसिमको व्यवस्था गर्ने, एनएनटीएले सदस्यता शुल्क यति दिने भनेर व्यवस्था गर्ने, फेरि शिक्षक महासङ्घको विधानमा अर्को व्यवस्था गर्ने, तर कार्यान्वयन जाँदा त्यो छ, बलियो बनाउनु पर्दैन। शिक्षक महासङ्घ बलियो नभएसम्म कुनै पनि मुद्दा, कुनै पनि सरकार, हाम्रो सरकार, अर्काको सरकार, कसको सरकार, कसैले सुन्दैन।
कुन विधि प्रक्रिया अपनाएर यथाशीघ्र सङ्गठनलाई 36 सालको जाजल्यमान इतिहास बोकेको, कसैसँग नझुकेको असाध्यै बलवान र शक्तिशाली सङ्गठनलाई कसैको छायामा नपर्ने गरी, कुनै नेताको भड्काउमा नपर्ने गरी यसलाई व्यवस्थित गरेर यथाशीघ्र सम्झौता गरेर कार्यान्वयनको दिशामा महासङ्घलाई बलियो गर्ने दिशामा अगाडि बढ्नुहोस् भन्ने हाम्रो शुभकामना छ।
नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको त्यो विगत एउटा संसदमा पेश हुँदै गरेको मस्यौदा पनि प्राप्त गर्न नसक्ने हैसियतमा पुगेछ। हामीलाई साह्रै दुःख लागेको छ। त्यो हैसियतलाई उचाल्न अब हामीले जरैदेखि काम गर्नुपर्ने भएको छ र गर्छौँ। 13औँ राष्ट्रिय महाधिवेशनको दुर्नियत 14औँ राष्ट्रिय महाधिवेशनमा फेरि दोहोरिन नदिने तमाम युवाहरूले प्रतिबद्धता गर्न जरुरी छ र आगामी माघ मसान्तभित्र जसरी पनि शिक्षक सङ्गठनको राष्ट्रिय महाधिवेशन गर्न हामी बागमती प्रदेशतर्फबाट जोरदार माग गर्दछौँ। हामी सहकारी अभियान चलाइरहेका छौँ। सहकारीका सम्बन्धमा सहकारीलाई व्यवस्थित रूपले सञ्चालन र अनुगमन गर्ने एउटा सञ्जाल सायद यो परिषदले बनाउँछ भन्ने अपेक्षा गरेका थियौँ। त्यतातिर प्रस्ताव ध्यान पुगेको जस्तो देखिएको छैन। नेपाल राष्ट्रिय शिक्षक सङ्गठन केन्द्रले एउटा त्यो सञ्जाल बनाओस् जसले सहकारी अभियानलाई अगाडि लैजान मद्दत गरोस् भन्ने हाम्रो माग छ।
महिलाको नेतृत्व विकासको लागि पनि केन्द्रले केही कार्यक्रम योजना र कार्यक्रम निर्माण गर्नु पर्यो र त्यसअनुसार अनुगमन र सुधार गर्नु पर्यो। चौथोमा छ, अपाङ्गता भएका शिक्षकहरूलाई उहाँलाई पाएक पर्न र सुहाउँदो विद्यालयमा नियुक्ति गर्नुपर्ने, यसमा केन्द्रको के धारणा छ? र बालबच्चा भएका शिक्षक साथी, महिला शिक्षक साथीहरूलाई पनि यस्तो अवस्थामा उहाँहरूलाई पाएक पर्ने ठाउँमा सरुवा हुनलाई तपाईँहरूको के धारणा छ?
कुन पोस्टका निम्ति सभासद पाउनका लागि हो कि अथवा हामी अर्को कुनै थप कुनै जिम्मेवारी ल्याउनका लागि पार्टी नेताहरूसँग लबिङ गरेको कारणले गर्दा हामी शिक्षकको नेतृत्व, शिक्षकको एउटा समग्र आन्दोलन, शिक्षकको आन्दोलन कमजोर भएको महसुस हामीले गरेका हौँ। त्यसका आदरणीय सम्पूर्ण नेताजीहरूलाई शिक्षकका सबै समस्याहरू समाधान गर्नका निम्ति व्यक्तिगत फाइदाका निम्ति कोही पनि नहिँड्नुहोस्, मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र पार्टीका जिम्मेवार, पार्टी हामीलाई चाहिन्छ, हामी पार्टीका जिम्मेवार एउटा पार्टी सदस्यता लिएर बसेका मान्छे पनि हौँ। त्यसकारण त्यो पार्टीसँग हामी सरोकार राख्ने भएको हुनाले पार्टीलाई ठिक ढङ्गले हामी बुझाउनुपर्छ, व्यक्तिगत स्वार्थका लागि होइन।
भर्खरै आएको सरुवा निर्देशिका छ, त्यसले धेरै अप्ठ्यारो पारेको छ। हाम्रै जिल्लामा भर्खरै नियुक्ति भएर आउनुभएको शिक्षकहरू हुनुहुन्छ, जो महिला हुनुहुन्छ, धेरै टाढा जानुपर्दा हामीले आफ्नै ठाउँमा उहाँलाई पाएक पर्ने ठाउँमा खाली हुँदाहुँदै पनि ल्याउन सकेनौँ। त्यो विधेयक, त्यो कार्यविधि जुन आएको छ त्यसमा केही कुरा राम्रो हुँदाहुँदै पनि हाम्रो शिक्षकहरूलाई धेरै असुविधा भएको हुनाले त्यसलाई संशोधन गरेर ल्याउनु जरुरी छ। त्यसको लागि हाम्रो सङ्गठनले पहल गरोस् भन्ने हामी राख्न चाहन्छौँ।
यो सुत्केरी बिदा जुन अहिले 98 दिन छ, यसलाई हामीले 6 महिनाको लागि अगाडि पहल गर्नुपर्छ र यसमा सट्टासहितको स्थानीय पालिकालाई त्यो सट्टासहितमा अलिकति पैसा जम्मा गरेर सट्टा शिक्षक सहितको व्यवस्था गरिदिन भनेर हामीले चाहिँ त्यो पहल गर्नुपर्छ। जस्तै दैलेखको नारायण नगरपालिकाले गरेको छ, अहिले 5-6 लाख रुपियाँ छुट्याएको छ सट्टा सुत्केरी बिदाको लागि। यसै गरेर हामीले आफ्नो ठाउँमा आफ्नो पालिकामा पनि गएर त्यहाँ हामी शिक्षक सङ्गठन सङ्घ सबै मिलेर अथवा शिक्षक महासङ्घसहित गएर हामीले त्यहाँको स्थानीय तहलाई पनि पैसा छुट्याउन अथवा हाम्रा शैक्षिक सुधारका कामहरू गर्नको लागि त्यहाँ पहल गरेर त्यो ठाउँमा हामीले नै आफ्नो ठाउँमा पनि गर्न सक्छौँ।
विधेयकमा भएको हरेक व्यवस्थाले योग्य र दक्ष व्यक्तिलाई शिक्षा क्षेत्रमा प्रवेश गराउने अवस्था छैन। अहिले ज्वलन्त उदाहरणको रूपमा मैले यहाँ एउटा तस्बिर राखेको छु। राष्ट्रिय माध्यमिक विद्यालय 7 पटक एउटै विद्यालयको माध्यमिक तहको सूचना प्रकाशन भएको छ। यो खालको अवस्थाले अहिलेको जनशक्ति कति शिक्षा क्षेत्रमा आकर्षित छ, योग्य जनशक्ति कति शिक्षा क्षेत्रमा आकर्षित छ भन्ने कुरा प्रष्ट देखिन्छ। यो बारेमा सङ्गठनको 23औँ राष्ट्रिय परिषदले एउटा स्पष्ट मार्ग निर्देशन गरेर प्रस्तावनाहरू पास गरेर जाओस् भन्ने हाम्रो टिमको अपेक्षा रहेको छ।
र महिला विभागका कार्यक्रमहरू
अलि केन्द्रीय स्तरमा मात्रै सीमित भएका हुन् कि स्थानीय स्तरमा, प्रदेश स्तरमा, जिल्ला स्तरमा कम भयो कि भन्ने हाम्रो समूहको गुनासो छ। यसलाई पनि यही अनुसार बुझेर आगामी कार्यक्रमहरू यसरी नै हामीले सञ्चालन गर्नका लागि अनुरोध गर्दछु।
जुन अहिले विभिन्न किसिमका संवैधानिक आयोगहरू बन्दैछन्, के शिक्षकका लागि संवैधानिक शिक्षक आयोग बनाउनका लागि नेपाल राष्ट्रिय शिक्षक संगठनले पहल गर्न सक्दैन त? के त्यो पहल गर्न हाम्रो औचित्यता हुँदैन त? यसका लागि आजकै परिषदबाट सङ्कल्प लिएर हामीले यसका लागि संवैधानिक शिक्षक आयोग बनाउनका लागि पहल कदमी लिनुपर्छ भन्ने सुदूरपश्चिम प्रदेशको ठम्याइ छ साथीहरू।
हाम्रो सुदूरपश्चिम प्रदेशले महिला विभागको प्रतिवेदनमाथि दुई तिनवटा कुरा मात्रै हामीले संशोधन गर्नुपर्ने, थप्नुपर्ने कुराहरू भेटाएका छौँ। अन्य उहाँहरूले दिनुभएको प्रतिवेदन, आर्थिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदन राम्रो रहेको छ। सम्पूर्ण तिनैवटा प्रतिवेदन तयार पार्ने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। महिला शिक्षकहरूलाई विभिन्न तालिमहरू जस्तै आइसिटी, नेतृत्व विकास जस्ता विभिन्न समय सापेक्षिक तालिमहरू केन्द्रमा मात्र सीमित नराखेर प्रदेश स्तरमा र जिल्ला स्तरमा पनि हामीले दिन सक्यौँ भने हामी जिल्ला स्तरमा रहेका र केन्द्रसम्म पहुँच नभएका महिला शिक्षक साथीहरूले पनि त्यसबाट लाभ उठाउनुहुने थियो।
सहकारी विभागका संयोजकको नेतृत्वमा र सहकारी विभागका सदस्यहरू सदस्य रहने र प्रत्येक प्रदेशबाट प्रदेश कमिटीमा सहकारीको तर्फबाट सचिवालयमा प्रतिनिधित्व गर्ने सदस्यलाई समेत समाहित गरेर सहकारी समन्वय सञ्जाल निर्माण गर्ने काम गरेका छौँ। र प्रदेश भेलाबाट हामी फेरि हाम्रो प्रदेश कमिटीमा रहने सहकारी विभागको सचिवालय सदस्यको नेतृत्वमा र सबै जिल्लाका सहकारीका अध्यक्षहरू रहेको एउटा प्रदेश स्तरीय समन्वय सञ्जाल पनि निर्माण गर्ने हाम्रो योजना रहेको छ। त्यसैले सम्पूर्ण साथीहरूलाई हामी एक एनएनटिए सदस्य एक सहकारी सदस्य भन्ने अभियानका साथ हामी सबैजना लागौँ। सम्पूर्ण म 77 जिल्लाका अध्यक्षज्यूहरूलाई, राष्ट्रिय समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई, प्रदेश कमिटीका अध्यक्षज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
महासङ्घको तर्फबाट प्रस्तुत गर्ने नेताले राम्रो भन्नुभयो, महासङ्घको विकल्प छैन। महासङ्घलाई कसरी ट्र्याक इन गर्ने हामी लागिरहेका छौँ, आफ्नो तर्फबाट राष्ट्रिय समिति लागिरहेको छ। मैले यति भने र अन्तमा तपाईँहरूले उठाउनु भएको जायज सवाललाई पार्टी केन्द्रीय कमिटीको तर्फबाट गर्नुपर्ने कुरा, माननीय मन्त्रीज्यू, उहाँलाई शिक्षाको सवालमा अलिक कमै थाहा होला, तर शिक्षा क्षेत्रमै हामी काम गर्ने मेरो नेता पनि हो, हामी केन्द्रीय कमिटीमा सँगै छौँ, केन्द्रीय शिक्षा तथा मानव स्रोत विभागमा काम गरेको नेता हो। मलाई बोलाउनु भएको छ र मैले समय दिएको छैन। मैले के भने शिक्षक सङ्गठन छ, नेपाल शिक्षक महासङ्घ छ, अरू को को छन्, उहाँहरूले तपाईँलाई इन्फर्मेसन दिन्छन्, त्यो इन्फर्मेसन ठिक भए it's okay, र मैले दिने भनेको, हामीले दिने भनेको कमिटीगत ढङ्गले तपाईँलाई दिने कुरा हो। म भेट्छु भनेर उहाँ मलाई भनेको छु, उहाँलाई भनेको छु। त्यसैले मित्रहरू, तपाईँहरू उत्साहका साथ जानुहोस्, शिक्षक सङ्गठनलाई दर्बिलो पार्नुहोस्, मेम्बरसिप ड्राइभ गर्ने कुरामा र एनएनटीएको नेसनलदेखि इन्टरनेसनल एरिनामा यसको औकात बढाउने काममा तपाईँमै निहित छ। हामी त आउट गोइङ भइ नै सक्यौँ, हामीलाई पठाइसक्नुभयो, राज्यको नीतिले हामी गइसक्यौँ। सानातिना कुरामा नअल्मलिनुहोस्।
हाम्रो विचार एकीकृत भएर जानु पर्यो, निष्कर्ष एकीकृत भएर जानु पर्यो। सङ्गठनले एउटा कुरा भन्छ, अर्को सङ्गठनले अर्को कुरा लिएर गयो भने त मान्छे खेलिहाल्छ नि। त्यसकारण त्यस्तो कुरा नगरिकन अगाडि बढ्यौँ भने सबै कुराहरू पुरा हुनेछन्। हामी आफ्नो अधिकारलाई पनि सुनिश्चित गर्नको लागि हिजोदेखि लड्यौँ, जेल नेल खायौँ, सबै किसिमका दुःखहरू भोग्यौँ, व्यवस्थाको परिवर्तनको लागि अग्रमोर्चामा उठेर व्यवस्था परिवर्तन गऱ्यौँ। अहिले कसैले धेरै फुर्ती लाउनु पर्दैन। हिजो त्यस्ता द्वन्द्वको बेलामा, माओवादीहरूको त्यत्रो द्वन्द्व चलेको बेलामा अग्रभागमा गएर अग्र मोर्चामा बसेर काम गर्ने शिक्षकहरूमाथि आज कुठाराघात गर्न पाइन्छ?
जिल्ला अध्यक्ष चाहिँ 33% अहिले 5 जना हुनुहुन्छ, 33% नै बनाइयोस् भन्नुभएको छ। हामी क्रियाशील हुन्छौँ, लगनशील हुन्छौँ, धैर्य गर्छौँ, साथीहरूले सहयोग गर्नुहुनेछ 33% चाहिँ जिल्लामा चाहिँ अध्यक्ष महिला बनाउनलाई। एनएनटिए सहकारीका अध्यक्ष हामीलाई आएको सुझाव र एनएनटिए र सहकारीका अध्यक्ष महिलाहरूले उहाँहरूको कामको मूल्याङ्कन गरेर प्रोत्साहनको लागि चाहिँ तपाईँहरूले पुरस्कार वितरण पुरस्कार पुरस्कृत गर्नुपर्छ भन्ने सुझाव आएको छ। यसको लागि पनि तपाईँहरूलाई हामी धन्यवाद। फेरि पनि यसको बारेमा छलफल पनि हामी गर्नेछौँ। छलफल गर्नुपर्ने राष्ट्रिय समितिमा तपाईँहरूसँग गर्नुपर्ने छलफल गरेर सबै कुरा बाँकी रहेका सच्याउनु पर्ने कुरा सच्याएर हामी अगाडि बढ्नेछौँ, सच्याउनेछौँ।
यहाँ हाम्रो गण्डकी प्रदेशबाट काशीका अध्यक्षज्यूले बडो केस्रा केस्रा केलाइदिनु भएको छ। हुन सबै प्रदेशबाट केस्रा केस्रा केलाइएको छ। अझै केस्रा केस्रा चाहिँ कोषाध्यक्षको दृष्टिकोणमा यति सजिलो भएको छ कि मलाई अब खाताहरू 1 वा 2 वा 3 भन्दा खाता सञ्चालन हुने छैन। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अध्यक्षज्यूले पनि सम्बोधनमा भन्नुहुनेछ। म यदि यो यहाँको मासको म्यान्डेट लिएर यति भन्ने आँट गरेँ।
शिक्षकहरूको बिदाको सम्बन्धमा हालै जारी भएको निर्देशन अविलम्ब खारिज गरी अस्थायी करार, राहत तथा प्राविधिक धारमा कार्यरत प्रशिक्षकहरू लगायत सबै प्रकारका शिक्षकहरूको बिरामी बिदा सञ्चित हुने गरी प्रबन्ध गर्न यो परिषद जोरदार माग गर्दछ। 10. नेपाल सरकारको आब 81-82 को नीति तथा कार्यक्रममा शिक्षकहरू कुनै पनि राजनीतिक दलको सदस्य हुन नहुने विषय उद्धृत गरेकोमा समस्त शिक्षक समुदाय आतंकित बनेको छ। यसलाई सुधार गरी शिक्षकहरूलाई सामूहिक सौदाबाजीको पूर्ण उपयोग गर्ने गरी राजनैतिक अधिकार सहितको ट्रेड युनियन अधिकार सुनिश्चित गर्न यो परिषद जोरदार माग गर्दछ। परिवर्तन त्यस देशको आन्तरिक मामिलाको विषय हो, तर विद्रोहका नाममा त्यहाँ भइरहेको अल्पसंख्यक लगायतका अन्य नागरिकहरूमाथि लुटपाट तथा हत्या हिंसा, भौतिक तोडफोड तथा आगजनी जस्ता क्रियाकलापहरू कदाचित मनासिब होइनन्। यस्ता अमानवीय हरकतहरू रोक्न सम्बन्धित पक्षलाई यो परिषद ध्यानाकर्षण गर्दछ।
हामीले 2 दिन यो 23औँ राष्ट्रिय परिषद सञ्चालन गऱ्यौँ। हामीले धेरै छलफल गऱ्यौँ र यी छलफल गरेका कुराहरू, बुँदा टिप्पणीहरू र यो माइन्युट गरेका छौँ। यो माइन्युट प्रस्तुत गरिदिन हुन, वाचन गरिदिनु हुन माइन्युट समितिका संयोजक उपमहासचिव एकदेव पन्थी सरलाई म अनुरोध गर्दछु।
नम्बर 1, सातवटै प्रदेशका टोली नेता र शिक्षक महासङ्घ एवं सहकारीका टोली नेताले प्रस्तुत गरेका सुझावहरू ग्रहण गरी तिनवटै प्रतिवेदनलाई थप समृद्ध बनाउने निर्णय पारित गरियो। 2, नेपाल शिक्षक महासङ्घसँग भएका असहमतिलाई वार्ता समितिले सङ्गठनको गरिमा बढाउने गरी निष्कर्षमा पुर्याउने, एकपक्षीय ढङ्गबाट घोषणा गरेका जिल्ला समितिलाई तत्त जिल्लाका अध्यक्ष एवं अगुवा शिक्षक नेता साथीहरूसँग आवश्यक परामर्श गरेर विवाद व्यवस्थापन, विवाद समाधान गर्ने निर्णय पारित गरियो। 3, शिक्षा विधेयक 2080लाई सार्वजनिक शिक्षा र शिक्षक मैत्री हुने गरी आवश्यक दबाव, पक्षीकरण र लबिङ गर्ने निर्णय गरियो। 4, सङ्गठनको विधानलाई समय सापेक्ष बनाउनका लागि विधान मस्यौदा संशोधन समितिले आवश्यक मध्यनजर गरेर संशोधन प्रस्ताव आगामी 14औँ राष्ट्रिय महाधिवेशनबाट पारित गर्ने निर्णय गरियो। उक्त महाधिवेशन समयमै सम्पन्न गर्ने पनि निर्णय गरियो। गत वर्षको असौज 3 गते काठमाडौँ केन्द्रित शिक्षक आन्दोलन र सो आन्दोलनमा गरिएको 5 गतेको सम्झौता र 12 गतेको सम्झौता तथा त्यसको सन्दर्भमा विभाजित शिक्षक साथीहरूका बुझाइ तथा मनहरूलाई मिलाएर एकताबद्ध ढङ्गले सङ्गठनलाई अगाडि बढाउने निर्णय पारित गरियो। 6, पेसागत महासङ्घ नेपाल कोनेपसँगको सम्बन्धमा आवश्यक पहल कदमी चाल्ने निर्णय गरियो। 7, सबै राष्ट्रसेवक शिक्षक कर्मचारीको सेवा शर्त र सुविधा मा देखिएका विभेदको अन्त्य हुनुपर्ने माग गर्ने र त्यसलाई अविलम्ब लागू गर्न सम्बन्धित मन्त्रालयमा दबाब दिने निर्णय गरियो।
हाम्रा प्रतिवेदनहरूमाथि छलफल गरेर, गहन छलफल गरेर 8वटा 7वटा प्रदेशमा 7 दुना 14 जनाले र सहकारीका हिसाबले 15 जनाले र अरू सबैले यसरी गहन रूपले छलफल गरिदिनु भएकोमा यहाँहरूलाई मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी मिसन 84लाई पुरा गर्नको लागि के छ त भन्दा सङ्घे शक्ति कलियुगे भन्छ। सङ्गठन नै यो कलियुगमा बल हो। त्यो बल के को लागि? बुलेटको लागि होइन, ब्यालेटबाट जित्नुपर्छ। त्यो ब्यालेट दिने भनेको एक व्यक्तिले एउटा दिने हो। हामीभित्र, हाम्रो पार्टीभित्र, हाम्रो सङ्गठनभित्र जसलाई प्रवेश गरायौँ ती प्रवेश गर्ने साथीहरू भोट र हामी हुनेको भोट बराबर हो। त्यस कारणले गर्दा उहाँहरूले हाम्रो सङ्गठनबाट मैले यसरी भन्नुपर्दा 2 वर्ष अगाडि उहाँहरू काजमा जानुभयो, योभन्दा अझै राम्रो शक्तिको रूपमा काम गर्न सकिन्छ, अझै राम्रो अझै क्रान्तिकारी रूपले होला भन्ने किसिमले जानुभयो, तर त्यो देख्नु भएन। त्यसपछि हाम्रै पुरानै मातृ सङ्गठनभित्र रहनुभएको छ, उहाँहरूलाई पनि मैले धन्यवाद दिँदै यहाँ 500 भन्दा बढी शिक्षक साथीहरूको प्रवेश गराएको हुनाले कार्यालय सचिव हाम्रो जनक देवकोटा जो अत्यन्तै युवा पनि हुनुहुन्छ र चाहिँ उहाँले सबै कुराहरूको सञ्चित गराएर ल्याउनु भयो जनक देवकोटा। त्यसपछि यसभन्दा अगाडि नै अनुरुद्ध राय र प्रेम ओली भनेको हाम्रो केन्द्रीय सदस्य नै हुनुहुन्थ्यो। उहाँहरूलाई यो परिषदबाटै मैले भनेको थिएँ हिजो, उहाँहरूलाई के हो के हो भने धर्म पनि लागेको थियो होला, मङ्सिरको 1 र 2 गते हाम्रो निर्णय गरौँला भनेको थिएँ। यही परिषदबाट हाम्रो विधान अनुसारले रहने गरी यी 3जना साथीहरूलाई राष्ट्रिय समितिको सदस्यमा चाहिँ मैले उहाँहरू रहने बेहोरा चाहिँ यहाँहरूसँग चाहिँ घोषणा गर्न चाहन्छु र यसलाई ताली बजाएर अनुमोदन गरिदिन समेत मैले अनुरोध गर्दछु। अब उहाँहरू हाम्रा राष्ट्रिय समितिका सदस्य हुनुभयो, तपाईँहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनेछु। र अब यसपछिको हकमा अरू जति पनि प्रवेश गर्नुभएको छ उहाँ साथीहरूलाई उचित व्यवस्थापन ठाउँ अनुसारले उहाँहरूको चाहिँ काम अनुसारले उचित व्यवस्थापन गरिनेछ।